स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम पेकाज्यू। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई धन्यवाद छ।
अहिले अब हामी तपाईँको यो खानेपानी बोर्डको कार्यालयमै छौँ होइन।
हो,
अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा यस्तो देखिन थाल्यो, जब हर्क साम्पाङले चाहिँ मेयर पद छोड्यो तब पानीको हाहाकार भयो भनेर एक किसिमको चलिरहेको छ। फेरि कार्यवाहक मेयरज्यूले पनि एक किसिमको सन्देश दिइराख्नु भएको छ सामाजिक सञ्जालबाट र पानी यसरी आएको छ यसरी गएको भनेर दिइराख्नु भएको छ। त्यो खास कुरो के हो त, प्रश्न पारिदिनुहोस् न हामी।
सन्देश दिन खोजेको होइन, हामीले काम गरेको जिम्मेवारी आइसकेपछि अब पानी आएको गएको सबै हिसाबहरू छँदैछन्। अब मैले कुनै व्यक्तिगत ढङ्गले चाहिँ नि गरेको पनि होइन। अब पूर्व नगर कार्यवाहक के अरे पहिलेका अध्यक्षज्यूले गरेको कामको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ, त्योभन्दा अगाडि भएका कामको पनि मूल्याङ्कन गर्नुपर्छ। अब फन्डा मचाउने, पोलिटिकल गर्नेहरूलाई, गलत ढङ्गले अनर्गल प्रचार गर्नेहरूलाई त भन्न केही छैन। अब यो सिजन हिउँदोको सिजन हो भन्ने कुरो धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ। तर हामीले भएको पानीलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, वितरण गर्ने, सञ्चालन गर्ने भनेर हामी लागिरहेछौँ। होइन, त्यसमा धेरै हल्लाखल्ला गर्न जरुरी छैन। तपाईँको मिडियालाई म के भन्न चाहन्छु भने हामीले 3 दिन 4 दिन अगाडि एउटा हामीले प्रक्षेपण गऱ्यौँ क्या। त्यो प्रक्षेपणभन्दा हामीले अब रिपोर्ट लियौँ के, धरानको हालको पानीको अवस्थाको बारेमा रिपोर्ट लियौँ। तपाईँलाई म सुनाउँछु, हेर्नुहोस्, तपाईँको मिडियाबाट यो थाहा पाउनुपर्छ कि यो सत्य हो। जम्मा अहिले करिब 2 करोड 35देखि 40 लाख बिचमा दैनिक पानी उत्पादन हुँदैछ। अब यो घट्छ, क्रमशः घट्दै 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 जान्छ क्या, चैतसम्ममा जाँदा निकै घट्छ पानी। यो बिचमा कहाँदेखि पानी आयो भन्ने कुरो थाहा पाउनुपर्छ। हेर्नु, मान्छेलाई भ्रम छर्ने, आलोचना गर्ने, हल्ला गर्ने एउटा पाटो हुन्छ। तपाईँको मिडिया मार्फत तपाईँले चाहिँ यो कुरा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। भूमिगत पानी भनेर उदय सामुदायिक वनबाट 17 लाख लिटर प्रतिदिन 3वटा इनारबाट पानी उत्पादन हुन्छ। यो पुरानै संरचनाबाट आएको पानी हो, योभन्दा पुरानो संरचनाबाट पानी आउने कुरा हो। यो अब सुखायामले त्यस्तो धेरै असर पार्दैन, घट्दैन, त्यो करिब करिब 17 लाखभन्दा घटी हुँदैन। अब यस्तै गरेर चारकोसे जङ्गलबाट 1 करोड 40 लाख लिटर प्रतिदिन 11वटा इनारबाट पानी आउँछ। त्यो पुरानै संरचना हो, त्योबाट त्यत्रो धेरै घटबढ पानी हुँदैन, होइन। यस्तै यस्तै हो यो। अर्को कुरो सतहको स्रोतबाट पानी आउँछ। यो पुरानै स्रोत भन्छ यसलाई, सर्दु खर्दुबाट 60 लाख लिटर प्रतिदिन भन्छ। त्यो पुरानै संरचना हो, पहिले नै ल्याएको खानेपानीकोबाटै आएको हो। यो सुखायामसँगै यसको चाहिँ नि अब 60 लाखबाट केही लाख यहाँबाट पनि घट्छ पानी, होइन। यो सुखायाममा बढ्दै गएपछि अहिले 60 चाहिँ त्यो घट्न सक्छ, अब घट्दै जान्छ। निशाने खोलाबाट 3 लाख लिटर प्रतिदिन पानी आउँछ, त्यो अहिले यो केही दिनमा घट्दै गएर चाहिँ नि त्यो अब निशानेको त करिब करिब 50,000 प्रतिदिन लिटरसम्म झर्छ अरे भन्ने आएको छ। अहिले यहाँ हामी जानकारी गराउँदै जान्छौँ। यो पानीको नेतृत्व नगर प्रमुखजीले गर्नुभयो, पहिलेको नगर प्रमुख हर्कराज राईको नेतृत्वमा आएको पानी 3 लाख लिटर, निशानेको 3 लाख लिटर यो सुखायाममा सुक्छ भनेर भनेको छ। अब कोका भाग 1 र भाग 2 गरेर जम्मा 10 लाख लिटर प्रतिदिन पानी आउँछ, त्यो नगर प्रमुखको नेतृत्वमा आएको पानी हेर्नुहोस् है। अर्को कुरो यो सुखायाममा घट्दै जान्छ, यो पनि घट्छ होइन, यसको चाहिँ नि ऊ घट्छ, त्यो हामी डाटा जानकारी गराउँछौँ। अब नयाँ ट्याङ्कीबाट अस्ति अब निर्माण गरेको ट्याङ्कीमा अब अलिअलि जम्मा गरेको पानी अहिले 3 लाख लिटर, 3देखि 4 लाख लिटर पानी आउँछ भन्छ। त्यो सुखायाममा घट्ने पानी हो, त्यो जिरो त हुँदैन, त्यो पनि 50-60 हजार लिटरसम्म झर्छ अन्तिम सुखायाममा भन्ने छ। अब त्यो पनि नगर प्रमुखजीकै नेतृत्वमा आएको पानी हो। अब भालु खोलाको 2 लाख लिटर पानी भन्ने छ, त्यो सुखायाममा तपाईँले भोलि पर्सि गरे हुन्छ, त्यो अहिले आइरहेछ 2 लाख लिटरसम्म, त्यो घट्छ, त्यो नगर प्रमुखजीकै नेतृत्वमा आएको हो। यो सुखायाममा घट्ने। अब कोका उपभोक्तासँगको सम्झौतामा आएको 2 लाख लिटर आएछ त्यो होइन, अब प्रतिदिन यो सुखायाममा घट्दै जान्छ। र जम्मा अहिले धरान उपमहानगरपालिकामा अहिलेका मितिले, अहिले तपाईँलाई सूचना दिइरहेको मितिले जम्मा 2 करोड 35देखि 40 लाखभित्रमा पानी दैनिक उत्पादन भएर वितरण भइरहेको छ होइन। यही स्रोत हो होइन, जो आए पनि गए पनि भए पनि यही स्रोत हो। र यही पानी वितरण गरेको कुरा, गरिरहेको कुरा अब को आउँदा गयो को आउँदा आयो भन्ने कुरा भन्दा पनि यो उपभोक्ताहरूको तिर्खा, उपभोक्ताहरूको आवश्यकता, उपभोक्ताहरूको भावनामा, पानीको भावनामा हामीले खेल्ने राजनीति गर्नु हुँदैन, खेल्नु हुँदैन है भन्छु म चाहिँ। मैले नगर प्रमुखजीले योगदान गर्नुभएकोलाई पनि सम्मान गर्नुपर्छ, त्योभन्दा अगाडि गरेका योगदानहरूलाई पनि सम्मान गर्नुपर्छ। र अहिले मैले के भन्दा चुहावटहरूलाई रोक्ने, बुस्टरहरू चाहिँ निर्माण गर्ने कामहरू यो 3-4 दिन 5-7 दिनमा एकदम जोडले लागिरहेको छ। र प्रदेश सरकारबाट 3वटा वेल निर्माण गरिएको थियो, त्यहाँदेखि करिब करिब 40देखि 50 लाख लिटर 60 लाख लिटर बिचको रेन्जको पानी उत्पादन गर्ने वेलहरू निर्माण भएका छन्। त्यो निर्माण भएको पानीलाई जोड्ने क्रममा छौँ अहिले, हामी जोड्ने क्रममा छौँ। हिजो बेलुकी त्यसको एउटा वेलको पाइपलाइन जोडियो, पानी अलिकति अब सुधार हुन्छ, अर्को दुईवटा पनि जोड्न बाँकी छ। अब बुस्टर र पम्पिङको चाहिँ नि हामी जोड्ने क्रममा 15 दिनभित्रमा जोडिसकेर 20 दिनमा हामी खुवाउँछौँ भनेर मैले अस्ति हिजो पनि भने मैले। अब हामी त्यो जोड्ने क्रममा हामी लागिरहेका छौँ। त्यहाँदेखि 30देखि 40 लाख, 40देखि 60 लाख बिचमा पानी न्यूनतम 40 लाख त्योभन्दा आउँछ। अब यहाँ अर्को कुरा आयो टेक्निकल अडिट, आर्थिक अडिट। त्यो आर्थिक अडिटको कुरा प्रदेश सरकारले सञ्चालन गरेको योजना भएकोले उहाँहरूले नै त्यो कुराको हिसाब किताब उहाँहरूसँग हुन्छ, त्यो हामी लिन्छौँ। अर्को कुरा टेक्निकल अडिटको कुरा के हुन्छ भने त्यो प्राविधिक हिसाबले खाना त्यो संरचना ठिक छ कि छैन, हो कि होइन, अब त्यो चाहिँ नि के के भएको कुरो त्यो हामी सबै जानकारी लिएर त्यसको अपरेटिङ र त्यसको चाहिँ सञ्चालनको चाहिँ एक वर्ष म्यादभित्रसम्म सञ्चालन गरेर पछि बिग्रिएमा के गरेर उसले बनाउने, थप सुधार गर्नुपर्ने कुराहरू गर्ने शर्तसहितको त्यो कुरा हामी ग्रहण गर्न खोजिरहेछौँ होइन। अब त्यो चाहिँ भोलि हामीले त्यो चाहिँ टेक्निकली भोलि फेक अहिलेसम्म त इन्जिनियरले भनेको कुरा मान्नु पऱ्यो, प्राविधिकले भनेको कुरा मान्नु पऱ्यो। उसले भने बमोजिमको पानी आइरहेको छ, भने संरचना छ भने त प्राविधिकले भनेको त मान्ने होला नि त। हामीले यहाँको र त्यहाँको प्राविधिकलाई टाइअप गरेर हामी यो काम गरिरहेछौँ होइन। अब यसको टोटल योजना कम्प्लिट भएपछि मात्रै त्यसको खास रिपोर्ट हामी सार्वजनिक गर्छौँ। र अहिले हामी यो कुरामा ढुक्क छ कि त्यो संरचनाको पानी हामी अहिले यो मूल लाइनमा जोड्छौँ। अब हामी 30, 40, न्यूनतम 40 र अधिकतम 60 बिचको पानी हामी यो मूल लाइनमा जोड्छौँ। र अब हाम्रो धरान उपमहानगरपालिकाको यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डको पानीको चाहिँ मुहानमा अब पानी कति आउँछ भन्दाखेरि 2 करोड 40 भनेपछि उता 2 करोड 40, 2 करोड 80 लाख लिटर वरिपरि पानी हुन्छ। सुक्खायाममा, उच्च सुक्खायाममा करिब करिब 2 करोड लिटरसम्म झर्न सक्छ है। अघि भने नि 2 करोडसम्म त होइन, 2 करोड 20-30सम्म झर्न सक्छ। त्यसो गर्दाखेरि अलिकति अब राजनीतिक मतलब गलत मनसायले प्रचार गर्नेहरूले अलिअलि प्रभाव पार्न सक्छ, तर बाँकी टोटल यही रेन्जमा रहने भने धरानमा खानेपानीको हालको व्यवस्थापन हुन्छ। मैले त समाधान भनेको छैन। बाहिर हल्ला चाहिँ खानेपानीको समाधान भएर धरानमा छेलो खेलो पानी छ भन्ने हल्ला भयो पहिले होइन, तर तथ्यमा त यो हो नि त, तथ्य जो त्यो त भन्नु मान्नु पऱ्यो नि त होला होइन। त्यसले गर्दाखेरि अब यो कुराको लागि हामी लागिरहेको छौँ। र अब अरू वेल सुधारको निम्ति पम्पहरू चाहिँ एक्स्ट्रा खरिद गर्नको निम्ति होइन, त्यहाँका प्राविधिकहरू चाहिँ थप भोलि कहिलेकाहीँ त बिग्रिन सक्छ नि त, एउटा मात्र एक्सपायर राख्नको निम्ति हामीले सबै प्रक्रिया मैले कर्मचारीलाई निर्देशन दिइसकेको छु। अब 6-7 दिनभित्र अब कुनै कहिलेकाहीँ बिग्रिन सक्छ नि त, इमिडिएट बनाउने प्राविधिक चिजहरू पनि खरिद गर्नको निम्ति मैले निर्देशन दिइसकेको छ। अब यो खानेपानीको व्यवस्थापन चाहिँ हुन्छ र तपाईँकै मिडिया मार्फत हुन्छ, धरानको खानेपानीको समस्या समाधान भएको छैन, धरानमा खानेपानी छेलोखेलो थिएन, छैन। अब यसको निम्ति अरू नयाँ प्रोजेक्ट, कोशीको प्रोजेक्ट वा अरू प्रोजेक्ट हामी सञ्चालन गरेर गर्नुपर्ने हुन्छ।
अब कोशीको प्रोजेक्ट त अब वनले रोकेको छ भन्छ, यसलाई कसरी अगाडि
है भन्छन्। अब यो होइन, मैले पनि यो विवादित कुरा नगरौँ। मैले कोशीको प्रोजेक्ट ल्याउँदाखेरि चाहिँ नि अब धरान उपमहानगरपालिका को इनिसिएसन, खानेपानी बोर्डको पहलकदमी, सङ्घीय सरकारको चाहिँ लगानी, सबै हिसाबले एक फेज एक चरण यो चाहिँ प्रक्रिया पुरा गरिसकेको। अब यसलाई लन्च गर्ने बारेमा अलिकति ऋण लिने र दिने भन्दै यस्तै त हो, यो राम्रो होइन क्या। फेरि यो कुरा गर्न राम्रो चाहिँ म मान्दिनँ होइन। अब त्यो कोहीले ऋण लिन हुने कोहीले ऋण नहुने भनेर अब यो झगडा क्या, घरमा आगो लागिसक्यो, अब कुन दफा धारा रेख्छ भन्दै चाहिँ नि अनि झगडा गरे जस्तो भइरहेछ। अब यो बारेमा धेरै छलफल नगरौँ। अब कि कोशीबाट पानी ल्याउनु पऱ्यो कि तमरबाट पानी ल्याउनु पऱ्यो। कोशीको प्रोजेक्टहरू चाहिँ एक चरण प्रक्रियागत ढङ्गले अगाडि बढिसकेकोले गर्दाखेरि त्यो चाहिँ बहसको विषयवस्तु बनेको छ। त्यो रोक्यो, अब के गर्ने,
अब धरान सत्रको खैरेनीवासीले एउटा अनुरोध गरेको छ, डराएको पनि छ उहाँहरू, ट्याङ्कीमा पानी झरिसकेको छ, हाम्रो धारामा नझर्ने हो कि भन्ने कुरा चाहिँ उहाँहरूमा एउटा चाहिँ त्रसित छ।
किन, के कारणले
हर्क साम्पाङ हुँदाखेरि हामीलाई विश्वास थियो, आइन्द्र विक्रम बेगा हुँदाखेरि हामीलाई विश्वास छैन भन्ने कुराको पनि गर्नुभएको छ। मैले हिजो मात्रै
अविश्वास चाहिँ के कारणले गर्दा भएको रहेछ तपाईँले भन्नुभयो? अविश्वास चाहिँ सुन्नु न, मैले तपाईँले मलाई सुनाउनु भयो जनताको कुरा, मैले त्यो अविश्वास हुने काम चाहिँ के गरेको छु तपाईँलाई पनि प्रश्न गरेँ नि मैले।
त्यो त अब त्यो जनताले कसरी भन्ने, कतै अब राजनीतिक पो हुन्छ कि पानीमा भन्ने कुरा।
अनि उहाँ त्यो उसो भए त त्यो संशय व्यक्त गर्नेले चाहिँ राजनीति गर्न खोजेको कि सोध्नु भएन?
पहिलो तपाईँसँग व्यवहार जीवन मतलब व्यवहार नगरिकन अनुमान लाएर बोल्नु भनेको त त्यो त अन्याय हुन्छ होला नि त, संशय व्यक्त गर्नु त अन्याय हुन्छ होला नि त। म त त्यहाँ हात्ती हुँदा पनि त्यहाँ गएको थिएँ, त्यहाँ चाहिँ नि त्यो डोजर लिएर चाहिँ बाटो बनाउँदा म त्यहाँ पुगेको मान्छे। त्यो संशय व्यक्त गर्ने मान्छे लाई पनि म प्रश्न गर्न चाहन्छु, मसँग त्यस्तो अविश्वास गर्नुपर्ने कुनै कारण त छ जस्तो मलाई लाग्दैन कि उहाँभित्र पनि त्यस्तो छ कि जस्तो।
भनेपछि खैरेनीवासीले कति दिनभित्र चाहिँ अब खानेपानी पाउने
दिनको कुरा छोडिदिउँ, हामी खानेपानीको व्यवस्थापन गरिरहेका छौँ।
सुखायाम त लागिसक्यो।
सुन्नु, खानेपानीको व्यवस्थापन गर्ने जिम्मा र दायित्व हाम्रो हो। धरानको आम नागरिकको चाहिँ तिर्खाको भावनामा राजनीति नगरौँ। त्यो पानी कसैको व्यक्तिगत पेवा कुन्दुर होइन, मेरो यो खानेपानी बोर्ड मेरो पेवा हो त होइन नि, त्यो त धरान जनताको बोर्ड हो नि त। त्यसले गर्दाखेरि त्यो गरौँ। अब उहाँहरूले अब कसलाई विश्वास मान्ने, अब त्यो विश्वास मान्ने र नमान्ने त नगर्दा राम्रो हुन्थ्यो।
अहिले अर्को कुरो पनि के चर्चा परिचर्चा हुन थालेको छ नि धरानमा, अब आइन्द्र विक्रम बेगाले कार्यवाहक मेयर खोज्नुभयो, अब दलहरूले भनेको जस्तो मान्छे पाउनुभयो, अब फेरि खोलामा ठेक्का पो लाग्ने हो कि भन्ने चाहिँ त्रास लिइराख्नु भएको छ।
अब दुईवटा कुरा है, खोला ठेक्का ऊ टेन्डर के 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 यो बारेमा अहिले मैले धेरै बोलिनँ। हेर्नुहोस्, ठेक्का लाउन मिल्थ्यो कि मिल्दैन थियो, हुन्थ्यो कि हुँदैन थियो, लाउँछन् कि लाउँदैनन् भन्ने बारेमा अहिले मैले यो यसबारेमा मेरो व्यक्तिगत केही धारणा छैन। मैले के भन्छु भने धरानको जनताको हितमा हुने काम म गर्छु, बेहितमा हुने म काम गर्दिनँ। कसैको व्यक्तिगत इन्ट्रेस्ट वा कुनै स्वार्थ समूह वा कुनै पार्टीगतको व्यक्तिगत पार्टीगत समूहको स्वार्थमा म लाग्ने मान्छे होइन। अब जसले जनताको स्वार्थ भावना बोक्छ त्यो त पार्टी जाति जोसुकै सुकै पक्षमा हुन्छु नि त म त, होइन। अहिले नै त्यो ठाउँमा पुग्दै नपुगी त्यो संशय व्यक्त गर्नु राम्रो होइन, शङ्का गर्नु राम्रो होइन।
भनेपछि अहिले यो जति पनि सामाजिक सञ्जालमा खानेपानीको बारेमा आएको टिका टिप्पणी बारे चाहिँ तपाईँले अझ प्रष्ट भन्नुपर्दा चाहिँ के भनिदिनुहुन्छ त?
धरानमा आएको पानी भएको पानीको न्यायोचित व्यवस्थापन गरेर न्यायोचित ढङ्गले वितरण गरिन्छ, यही हो। पानी कति आयो सुन्नुभयो, सुनाउनु भयो, यसलाई दोहोऱ्याइतिर सुनाइदिएन, फेरि सुनाइदिउँ एकचोटि, म सुनाउँछु, फेरि सुनाउँछु न, कि नसुनाऊ?
होइन पर्दैन, होइन पर्दैन, यहाँ आइसकेको छ।
यो चाहिँ नागरिकलाई थाहा हुनुपर्छ। पानी धरानमा छेलो खेलो थिएछ कि थिएन छ तपाईँलाई भन्छु।
रहेनछ।
अब यो अब नि किनभने अब यो त तपाईँले भन्नु पऱ्यो नि त, धरानमा पानी छेलो खेलो थियो कि थिएन भन्नु त?
छैन।
हो, छैन। भएको पानीलाई व्यवस्थापन गरेर भएको स्रोतमा केही पानी थपिएको कुरा त स्वीकार्नु पऱ्यो क्या हामी सबैले। स्वीकारेकोलाई पनि धन्यवाद दिनुपर्छ के, पर्दैन भन्नु न। मैले भने होइन, स्वीकारेको त्यो त सबैलाई धन्यवाद दिनुपर्छ, पर्दैन। अब यहाँ 2 करोड करिब 40 लाख वरिपरि, 35 देखि 40 लाख वरिपरि पानी अहिलेको मितिले, योभन्दा अलि अगाडि अलि बढी थियो, अब योभन्दा पछाडि फागुनतिर अझ घट्दै जान्छ होइन। यसो त थाहा भयो नि त होइन, कहाँदेखि पानी कति आउँछ होइन, कसले ल्याएको, कति कुन सालदेखि सुरु भएको सबै आयो नि त। यो कुरा चाहिँ नागरिकलाई भनेपछि भन्नुपर्छ, तपाईँले पनि बाहिर लानुपर्छ। मैले कुनै आग्रह पूर्वाग्रह छैन। मैले भने मानिलिउँ उदय सामुदायिक वनमा 70 लाख लिटर पानी प्रतिदिन उत्पादन हुन्छ, 11 लाख 11वटा वेलबाट। त्यो 70 लाख ल्याउनलाई पनि धन्यवाद दिनु पऱ्यो नि त। त्यो पुरानो स्रोत हो होइन भन्नु त, अलि अगाडि गएको। तपाईँ चारकोसे जङ्गलबाट 1 करोड 40 लाख लिटर प्रतिदिन 11वटा वेलबाट पुरा पानी आउँछ, त्यो पुरानो संरचनाबाट होइन, त्यसलाई धन्यवाद दिनुपर्छ पर्दैन? पऱ्यो नि। अब सर्दो खर्दो 60 लाख लिटर यो पानी अहिले आएको त त्यो कति वर्ष भन्नुहोस् त, त्यो 60 लाख लिटर पानी जोड्ने अहिलेको जोड्नेहरूलाई पनि धन्यवाद दिनु पर्दैन, त्यो पुरानो संरचना हो होइन। अब निशानी खोलाबाट 3 लाख लिटर पानी थप्नुभयो होइन, हर्कराज राईको पालामा अथवा उहाँको नेतृत्वमा होइन, उहाँलाई धन्यवाद, 3 लाख लिटर पानी त थप्नुभयो नि त होइन। अब कोकादेखि दुई भाग बनाएर पानी ल्याइयो, अहिले आजका मितिले त्यो दुईवटा स्रोतबाट 10 लाख लिटर पानी आउँछ, दुईवटा पाइपबाट दैनिक 10 लाख लिटर पानी आउँछ। उहाँलाई पनि धन्यवाद दिनुपर्छ पर्दैन, उहाँकै नेतृत्वमा भएको कुरो हो। अब नयाँ ट्याङ्की जति बनिसकेको छ त्यो नयाँ ट्याङ्कीमा चाहिँ नि अब अहिले दुई तिन लाख छ, दुई अलिकति घट्छ पछि भन्ने छ हेर्नुहोस् होइन। उहाँ नगरकै उहाँकै नेतृत्वमा आएको पानी हो। भालु खोलाको 2 लाख छ, त्यो त सुक्छ पछि थाहा छ तपाईँलाई होइन, तपाईँको मिडियामा हेर्नु होला पछि फेरि होला, अहिलेसम्म 2 लाख छ, त्यो पनि उहाँकै नेतृत्वमा धन्यवाद दिनुपर्छ पर्दैन उहाँलाई हामीले होइन। अब पकुवा होइन, पकुवाको पनि कुरा त्यही हो हेर्नुहोस्, 2 लाख लिटर आउँछ, त्यो उहाँकै नेतृत्वमा आयो। अब कोकासँग त्यो उपभोक्ता ल्याएको छुट्टै पानी छ त्यो होइन। भनेपछि त नगर प्रमुखजीले ल्याउनु भएको 20 लाख दैनिक लिटर अहिलेको मितिले ल्याएको थपेको स्रोतहरूलाई धन्यवाद दिनुपर्छ। अब बाँकी 2 करोड 20 लाख पानी ल्याउने पुराना पहलकर्तालाई पनि धन्यवाद दिनु पर्यो। अब अहिले हामी 40 लाख लिटर वरिपरि 40देखि 50 लाख थप्यो त्यसलाई पनि धन्यवाद दिनुपर्छ। स्रोत यही हो त, कहाँ रहेछ त पानी भनेर बुझ्नुभयो नि त।
मैले यति भने।
भनेपछि अहिले जुन रिजर्भ ट्याङ्कीबाट चाहिँ पाइपलाइन मेन पाइपलाइनमा जडान भएको छ कि छैन त?
इन्डियाबाट भइरहेको सबैतिर होइन, सबैको पानी स्रोत मैले यिनै स्रोत त मैले भनिसकेँ त, यो हामीले जोडेरै खुवाइरहेको छौँ।
अब अन्तमा तपाईँ धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरको हैसियतमा धरानी जनतालाई केही भन्नुहुन्छ भने राख्दा हुन्छ।
अब सबैले धरानको विपदमा समस्याहरूमा सबै एक भएर अगाडि बढौँ, आग्रह पूर्वाग्रह नराखिकन एकले अर्कालाई साथ र सहयोग दिएर अगाडि बढौँ। विकास र समृद्धि कसैको व्यक्तिगत श्रेय होइन, धरानको प्रश्न भएकोले धरानी जनता एक भएर जानुपर्छ। दलीय दल के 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 भनेर होइन के, त्यो हिसाबले जाउँ। खानेपानीको समस्याको व्यवस्थापन बनाउँ, अहिलेको समाधान होइन व्यवस्थापन पनि सबै मिलेर गरौँ। पानी भएको पानी बाँडेर खुवाउँ होइन, म यही भन्छु। र अहिले जोडेको नयाँ बोलेरको पनि अब हामी थप्छौँ, यो पनि अब के भन्छ
अन्तमा एउटा मैले प्रश्न सोध्नु बिर्सेछु, तपाईँ आइसकेपछि जुन पानी वितरणको कर्मचारी चाहिँ फेरबदल भएको छ भन्ने कुरो भएको छ होइन, त्यहाँतिर यो आएको छ।
सोधौँ न, कसलाई गरेर मैले कसैलाई गरेर होइन, बाहिर यही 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 गलत प्रचारहरू गरेर मान्छे धरानमा पानी छेलो खेलो छ भनेर प्रचार गरियो, अहिले फेरि धरानमा पानी सडेछ भन्दै प्रचार पनि हुन्छ। अब तपाईँले हुँदै नभएको कुरा कर्मचारी को चाहिँ सारेको छ,
धरान 17को इन्द्रेणी मार्गमा पानी वितरण गर्ने प्लम्बर चाहिँ पुरानो निकालेर नयाँ राखेको छ भन्ने कुरो आएको छ।
को कहिले कहिले भन्ने त
अस्ति मैले त्यहाँनिर गएर एकजना
सुन्नु, तपाईँलाई भनौँ मेरो कार्यकालमा कुनै पनि कर्मचारी निकालेको पनि छैन, राखेको पनि छैन, बुझ्नुभयो नि। म एक्लै आएँ, बोर्डको बैठक चाहिँ राखेको छु मैले, बरु थाहा छ तपाईँलाई, कहिले नबसेको फुल बैठक राखेको छु। बोर्डले निर्णय गरेको सुन्नुभएको छ? सुनौ, बोर्डको निर्णय के के भयो सुन्नुहुन्छ? हामी पत्रकार सम्मेलन गरेर एक्सपोज गर्दा यो पनि अब हामी बाहिर जानकारी गराउँदैछौँ। बोर्डले के निर्णय गरेको सुन्नुभएको छ नि? हामी बोर्डले अब धरानको सबै खानेपानीहरूको सिस्टममा यी सिस्टममा लैजाँदैछौँ। घरमै बसेर निवेदन दर्ता गर्ने, घरमै बसेर स्वीकृति लिने र घरमा प्राविधिक गएर निरीक्षण गरेर धारा जडान गर्ने, नामसारी घरमै बसेर निवेदन दर्ता गर्ने, वेबसाइटमै गरेर अनि त्यो घरमै उके गरेर प्राविधिक गएर चाहिँ त्यसलाई उ गरिदिने, घरमै बसेर बिल पे गर्ने। मानिलियो तपाईँ अमेरिका जानुभयो, युके जानुभयो, कुनै विदेश जानुभयो भने तपाईँले पैसा जम्मा गरिराख्नु भने तपाईँको मासिक बिल जति उठ्छ त्यति काट्दै त्यो फन्ड क्रमशः आफै घट्दै जाने सिस्टमहरू विकास गर्दैछौँ। अब नगरपालिका त फाइल बोकेर कुदै देख्नु भएको थियो नि, अब यहीँबाट सबै स्वीकृतिहरू हुन्छन्, कुरा बुझ्नुभयो नि। अब हामी चाहिँ अहिलेसम्म अडिट बेगर नगर यहाँको बोर्ड चलेको रहेछ। अब अडिट हामी अडिट गर्छौँ। अडिट किन हो भनेर यहाँ कुरा सुन्दैछ। अडिट भनेको यहाँको आय व्यय कानुनसम्म ढङ्गले व्यवस्थित ढङ्गले चलेको हो कि होइन, कति भयो, कहाँ भयो, के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो, के के भयो भने सबै हिसाब किताब आउँछ नि त। अब आर्थिक अडिट गर्ने भनेर भनेका छौँ होइन। अब अर्को तपाईँले भन्नुहुन्छ भने तपाईँलाई अर्को कुरो चाहिँ प्रत्येक महिना हामी हाम्रो आय व्यय सार्वजनिक गर्छौँ होइन। बोर्डलाई आवश्यक पर्ने अहिले एउटा नियमले चलिरहेछ क्या, एउटा ऐनले चलिरहेछ कार्य नगर, त्यो पनि कुनै त्यो अमूर्त कानुनी भाषा प्रयोग गरेर होइन। अब बोर्डको सबै कुरा ऐन कानुन हामी निर्माण प्रक्रिया सुरु गर्छौँ। मैले त एक्लै त सबै सक्दिनँ होला, मेरो कार्यकालभरिमा यो धेर पनि छैन। अब कानुन बनाएर मात्रै यहाँको प्रक्रिया पुरा गरेर हामी अगाडि छौँ। तोक आदेश हुँदैन कि यहाँ, कुरा भन्नुभयो नि, तोक आदेश भन्ने हुँदैन। हामी यो ढङ्गले अगाडि बढ्ने भनेर तयारी गर्दैछौँ। यो ठिक कि बेठिक, यो सही कि गलत तपाईँ भन्नुहोस्। अब धरानको कुन कुन स्रोतमा कति पानी आउँदैछ, घट्दैछ, बढ्दैछ, त्यो पनि हामी एक्सपोज गर्छौँ। अहिले तपाईँलाई भने जस्तै अब यो दैनिक हामी महिना महिनामा यो कुरा एक्सपोज गर्छौँ। यस्तो हो नि त, यो त हामी त पारदर्शी हुनु पर्यो नि त। मैले अहिले यहाँ चिया खायौँ नि, हामी चिया खाएको पनि बाहिर देखिनुपर्छ। र अब तपाईँको सबै सूचनाहरू वेबसाइटमा हुनेछन्, त्यहीँ जानकारी राख्नेछ। त्यहाँबाट तपाईँले कति तपाईँको नाम परिवर्तन, नाम चेन्ज गर्ने सम्बन्धी उसले चाहिँ आफ्नो कोड प्रयोग गर्यो भने उसलाई ग्राहकले देखाउँछ, त्यो कोड प्रयोग गर्यो भने सबै कुरा त्यहाँ हुन्छ। हेर्नुहोस्, कम्प्लेन पनि त्यहीँबाट घरमै बसेर कम्प्लेन गर्न पाउनुहुन्छ। मेरो घरको धारा बिग्रियो, त्यहीँ कम्प्लेन गर्ने बक्स पनि राखिदिएको छ।
झन् यी सिस्टममा जाने
अब सबै सिस्टममा अबको 7 दिन अस्ति बैठक बसेकोले 7 दिनभित्र भनेको छौँ, 7 दिनभित्र हामी तपाईँलाई पत्रकार सम्मेलन गरेर त्यसलाई लन्च गरिदिन्छौँ। धन्यवाद, आजलाई धन्यवाद सर।
हुन्छ सर, समय दिनु।
Thank you.